दर्शकवृन्द नमस्कार। राष्ट्रिय बहिरा महासङ्घ नेपालको आयोजनामा रुपन्देहीमा बहिरोपन भएका शिक्षकहरूको लागि 5 दिने प्राविधिक सिपयुक्त तालिम सुरुवात गरिएको छ, जसमा श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूको लागि पहिलो पटक वेब पोर्टल पनि सार्वजनिक गरिएको छ।
यस्तै गरी विभिन्न यो हाम्रो चाहिँ बहिरा साथीहरू विभिन्न रुपन्देही नेत्र सङ्घको हाम्रो राम भाइ हुनुहुन्छ, उहाँलाई पनि सम्झिन्छु म। यसै गरी म आदरणीय हाम्रो यो अपाङ्गता भएका व्यक्ति नेपाललाई वास्तवमा जनशक्तिको चाहिँ ठुलो अभाव छ, त्यसमा ठुलो चाहिँ हामीलाई कन्ट्रिब्युसन गरिरहनु भएको आदरणीय डाक्टर बाबुराम ढुङ्गाना सर, यो शिक्षाकै प्रतिको हाम्रो सर पनि हुनुहुन्छ। सरलाई पनि म आशा
म सँगै छु है।
डाक्टर सरलाई अगाडि।
हस् हस् हस्।
यसै गरी हाम्रो आफ्नो प्रस्तुतिको यो ग्लोबल रिसर्च हब भनेको के हो, कसरी प्रयोग गर्ने, यो चाहिँ कस्तो पहुँच हुनसक्छ, यसबाट लाभ के हुन्छ भन्ने विषयमा उहाँले थोरै प्रस्तुति गर्नुहुन्छ।
छोटो आजको कार्यक्रमको विषयमा चाहिँ छोटो भनिसक्नु भएको छ। अब सबैजनालाई फेरि पनि नमस्कार। म चाहिँ विश्वामित्र भित्रपट्टि, अनि मेरो साङ्केतिक नाम चाहिँ यस्तो रहेको छ। मेरो घर चाहिँ पोखरा। म चाहिँ राष्ट्रिय बहिरा महासङ्घमा चाहिँ सञ्चालक रूपको रूपमा काम गरिरहेको छु। यो चाहिँ सबैले हेर्न चाहिँ सकिन्छ, सबैले हेर्न मिल्छ, वेबसाइटमा छ। यसलाई चाहिँ यसको परिचय GIS भनेको चाहिँ
भएको थियो र उहाँले चाहिँ कसरी अगाडि जान सकिन्छ त, यस्ता स्रोत सामग्रीहरू एकै ठाउँमा पाउन सक्ने, एक्सेसेबल फर्मेटमा त्यो पनि पहुँचयुक्त ढाँचामा पाउन सक्ने कसरी बनाउन सकिन्छ होला भन्ने विषयमा चाहिँ छलफल भए पछाडि हामीले करिब 8 वर्षदेखि यो अभ्यास थालेका थियौँ। अनि यसमा चाहिँ केही अफ्रिकी देशहरू अनि साउथ एसियाबाट नेपाल, भारत र बङ्गलादेश छौँ र युके एउटा, त्यसरी 8वटा देशहरूबाट चाहिँ स्रोत सामग्रीहरू सङ्कलन गरेर त्यो विश्वभरि नै श्रवण दृष्टिविहीनता भएका व्यक्तिहरूको बालबालिकाहरूको सिकाइको लागि, उनीहरूको पढ्नको लागि, उनीहरूको टेक केयरको लागि कस्तो खालको चाहिँ अभ्यासहरू भएको छ, कसरी उहाँहरूको सिकाइलाई एकदमै उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ धेरै छलफल भए पछाडि हामीले गत फेब्रुअरीमा चाहिँ यसको अन्तर्राष्ट्रिय लन्चिङको कार्यक्रम भएको थियो युकेमा र त्यस पछाडि हरेक देशहरूमा यसको स्थानीय रूपमा चाहिँ यसलाई हामीले सबै समक्ष पुर्याउनलाई यो अभ्यास गरिरहेका छौँ र आज हामी स्थानीय क्षेत्रमा रूपन्देही जिल्लामा चाहिँ यसरी यसको बारेमा जानकारी दिलाउन गइरहेका छौँ। यो हामीले deafblindness.info भनेर हेऱ्यौँ भने गुगलमा यसको वेबसाइटमा हामी जान सक्छौँ र त्यसमा चाहिँ विभिन्न भाषाहरूमा सुरुमै हामीले स्क्रिनमा देख्न सक्छौँ र नेपालीमा हामी गयौँ भने यसमा विभिन्न स्रोत सामग्रीहरू हामीले भेटाउन सक्छौँ। श्रवण दृष्टिविहीनता भनेको के हो, यसका अवस्थाहरू के कस्ता हुन्छन्, यसको कारणहरू के हुन सक्छन्, यी धेरै सामग्रीहरू चाहिँ यहाँ हामीले विभिन्न थिमको रूपमा पनि हामी पाउँछौँ, जस्तो जीवन र शिक्षासँग जोडिएका कुराहरू, प्राविधिकसँग जोडिएका कुराहरू, होइन, श्रवण दृष्टिविहीनतालाई कसरी बुझ्न सकिन्छ भन्ने विषयका छन्। त्यसै गरी विभिन्न स्रोत पुस्तिकाहरू पनि यसमा छन् र डेफ ब्लाइन्डको बारेमा बुझ्न खोज्ने, पढ्न खोज्ने, यसमा अध्ययन अनुसन्धान गर्ने व्यक्तिका लागि पनि एकदमै आधिकारिक तथ्याङ्क पनि यसबाट हेर्न सकिन्छ। किनभने हामीले बाहिरी तथ्याङ्क हेर्दाखेरि कुनै अध्ययन गर्ने मान्छेको लागि त्यो आधिकारिक नहुन सक्छ। यो साइटमा राखिएको तथ्याङ्कहरू चाहिँ विभिन्न देशबाट रिसर्च गरेर त्यसरी राखिएको तथ्याङ्कहरू चाहिँ हामीले यहाँ पाउन सक्छौँ। जस्तै मैले यहाँ तपाईँहरूलाई श्रवण दृष्टिविहीनता भनेको के हो भन्नेमा चाहिँ यसरी हेऱ्यो भने यहाँभित्र यसको बारेमा धेरै कुराहरू यसरी नेपाली भाषामा पनि छन्। तपाईँलाई अब अन्य भाषा चाहियो भने अन्य भाषामा पनि हेर्न सक्नुहुन्छ, होइन। यहाँभित्र पनि विभिन्न थिमहरू राखेर बनाइएको छ। अनि त्यस्तै गरी अब भिडियोहरू छ, धेरै सङ्ख्यामा भिडियो।
भिडियोहरू नेपालको भिडियोहरू पनि छ, अन्य देशका पनि छन् यसमा। र यसरी चाहिँ यो वेबसाइटबाट एक ठाउँमा बसेर नेपालको अभ्यास अन्य देशका व्यक्तिहरूले सिक्न सक्छन् भने अन्य देशको अभ्यास हामीले पनि त्यहाँबाट सिक्न सक्छौँ र कसरी श्रवण दृष्टिहीनता भएका व्यक्तिहरूका लागि गुणस्तरीय जीवन बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने सिकाइ चाहिँ यो वेबसाइटबाट गर्न सकिन्छ। मैले यति नै भनेको छु। यहाँ आइदिनु भएको छ, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर फेरि पनि धन्यवाद भन्न चाहन्छु। यहाँको कुनै जिज्ञासा भएमा हामी अब परिचय दिपक सरले गराउनुहुन्छ, त्यस पछाडि।
छौँ, एकैचोटि गर्दैछौँ। अब हामीले यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि आफ्नो परिचय।
के अरे
सबैलाई नमस्कार, मेरो नाम समिति वासुदेव।